होइन, त्यसपछि अब के के भयो अनि कसरी यस्तो भयो, अलिकति बताइदिनुहोस्।
मेरो एक्चुअली रूपमा राजनीतिक रूपमा प्रवेश भनेको 40 सालबाट हो। 40 सालमा चाहिँ जुन विद्यार्थी र शिक्षकहरूको आन्दोलन भएको थियो त्यो बेलामा म 5 कक्षामा पढ्थेँ। त्यो बेलादेखि चाहिँ म के अरे अब आन्दोलनमा सहभागी भएँ, तत्कालीन मोटो मसाल अन्तर्गतको सहभागी भएँ। अनि त्यसपछि म 46 सालमा एसएलसी दिएँ। 47 सालमा मैले काठमाडौँको ल क्याम्पस भर्ना भएँ। भर्ना हुने क्रममा चाहिँ म तपाईँको तात्कालीन के अरे एकता केन्द्र 47-48 को एकता केन्द्रसँग नजिक रहेँ म। एकता केन्द्रसँग नजिक रहँदाखेरिमा म करिब करिब त 2 वर्ष जति अब के अरे विद्यार्थी राजनीतिमा गरेँ ल क्याम्पसमै पनि। अनि त्यसपछि तपाईँको 50 सालपछि मैले चाहिँ सानोतिनो होटल व्यवसाय गर्थेँ र 51 साल लागेपछि 51 52 करिब 1 वर्ष म चाहिँ के अरे 50देखि 51 एक वर्ष चाहन्छु म व्यवसाय गरेँ। त्यो क्रममा चाहिँ मेरो अब चाहिँ के अरे होटलमा आएर साथीहरूले अलिकति कचकच कचकच गरिसकेपछि अनि त्यसपछि 51 सालमा म कोटेश्वरको चाहिँ जनमोर्चाको सचिव भएर काम गरेँ। कोटेश्वरको 35 नम्बर वडाको चाहिँ जनमोर्चाको सचिव भएर काम गरेँ।
हजुर।
त्यो बेलामा मेरो सम्पर्क भनेको चाहिँ अहिले नयाँ शक्तिमा जाने कुमार पौडेल हो है।
हजुर।
त्यसपछि म त्यही सचिव हुने क्रममा चाहिँ तपाईँको 1 वर्ष बाबुराम र हिसिलाको घरमै भाडा तिरेर बसेँ, महिनाको 1000 भाडा तिर्थेँ। अनि त्यही क्रममा चाहिँ म चाहिँ तपाईँको काठमाडौँ भ्यालीमा चलेको भल्का अभियान, त्योभन्दा अगाडि चलेको चाहिँ सांस्कृतिक अभियान, त्योभन्दा अगाडि ललितपुरमा चलेको गाउँघर सांस्कृतिक अभियान थियो 51 भदौतिर, साउन भदौतिर। अनि त्यसपछि 52 युद्ध सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँको यो भल्का अभियान भनेर सञ्चालन भएको थियो। त्यो बेलादेखि मैले चाहिँ अब करिब करिब होलटाइमर जस्तो भएर मैले काम गरेँ। अनि त्यसपछि अब 52 फागुन 1 गतेदेखि चाहिँ युद्ध सुरु हुने भइसकेपछि म 52 माघ 29 गते बाबुराम भट्टराई या भिजिलाको नाममा थियो होइन, उनको घर कोटेश्वरमा थियो होइन, त्यसबाट म छोडेर चाहिँ काँडाघारी गएँ र होलटाइमरको रूपमा त्यसपछि मैले काम गर्न थालेँ सुरुवातदेखि नै। अब 1 गते अब यो राति 1 गते रातिभन्दा पनि यो के अरे 52 माघको चाहिँ मसान्तिको दिन राति के अरे काठमाडौँ भ्यालीमा चाहिँ अब पोस्टरिङ गर्ने कामहरू गरियो। त्यसपछि चाहिँ अब आधिकारिक रूपमा चाहिँ पार्टीको होलटाइमर भएर म सिधा काम गरेँ, पार्टीको एसिएम भएर काम गरेँ। त्यो बेलामा
अनि त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
त्यो 22 वर्ष वर्षकोदेखि उमेरमा चाहिँ पार्टीको होलटाइमर भएर काम गरेँ म।
22 वर्षदेखि नै? हजुर।
अनि त्यसपछि मेरो कार्यक्षेत्र चाहिँ तपाईँको कोटेश्वरदेखि नाङ्लेबारेसम्म थियो त्यो बेलामा।
हजुर।
अनि त्यसपछि म 53 सालमा चाहिँ तपाईँको मजदुर सङ्गठनको औद्योगिक मजदुर सङ्गठनको राष्ट्रिय सम्मेलन भएको थियो, त्यसको चाहिँ सचिव भएको थिएँ। मेरो अध्यक्ष चाहिँ शालिग्राम जमरकटेल हुनुहुन्थ्यो, शालिग्राम जमरकटेल हुनुहुन्थ्यो।
शालिग्राम जमर्कटेल।
अनि त्यसपछि अब यही सिलसिलामा मेरो के अरे अब 55 भयो, 56 भयो, 57 भयो होइन। अनि 54 सालमा चाहिँ म भ्यालीबाट बाहिर जान खोजेको थिएँ। यहाँ चाहिँ भ्यालीमा मान्छे नभएको हुनाले हामीलाई चाहिँ अब हितमान साके लगायतकोले चाहिँ जान दिएन। त्यो बेलामा अब भ्यालीमा रविन्द्र श्रेष्ठ पनि आइसकेका थियो। अनि त्यसपछि अब 56 57मा म चाहिँ तपाईँको यो उसमा नवलपरासीमा शिविर के अरे सैन्य प्रशिक्षण शिविरमा सहभागी भएको थिएँ। र त्यही बेलामा चाहिँ म चाहिँ के अरे नवलपरासीकै धबादी प्रहरी चौकी भन्ने थियो क्या, त्यो आक्रमणमा चाहिँ सहभागी भएको छु म।
हजुर।
त्यहाँ एकजना चाहिँ अब इन्सपेक्टर मारिएका छन्, माओवादीहरूलाई चाहिँ खासै त्यस्तो क्षति भएन, इन्सपेक्टर मारिएका छन् त्यहाँ चाहिँ। अनि त्यसपछि म भ्यालीमा आइसकेपछि तपाईँको भ्यालीको कमान्डर हो त्यो बेलाको 57 सालको भ्यालीको कमान्डर हो। र विशेष गरी यो 57 सालमा जुन यो पुसको घटना, पुसमा चाहिँ ऋतिक रोशन, भारतीय अभिनेता ऋतिक रोशनले चाहिँ नेपालको विरुद्धमा के के बोल्यो भनेर चाहिँ जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनको क्रममा चाहिँ मेरो यो हातको यो दुर्घटना भएको हो।
हजुर।
पुस 13 गते बेलुका 6 बजेको समय हो। तपाईँको यो ठ्याक्कै कस्तो भन्नु होला भने अब त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ यो माहौललाई चाहिँ अलिकति विद्रोहको रूप दिनुपर्छ भनेर अब त्यो बेलामा रामबहादुर थापा चाहिँ भ्यालीको इन्चार्ज हुनुहुन्थ्यो। मेरो चाहिँ कमिसार कमान्डर भनेर चाहिँ अब भीष्मजी हुनुहुन्थ्यो है।
हजुर
अनि त्यसपछि अब निश्चल नकर्मी मभन्दा जुनियरै भए पनि मभन्दा सिनियर बनाइएको थियो क्या त्यो बेलामा है, सिनियर बनाइएको थियो।
हजुर
म अब त्यो दिन कस्तो भयो होला भन्नु होला भने अब हामी 4-5 जना 7-8 जना सँगै रहनुपर्ने थियो, तर त्यो रहेनौँ, आन्दोलनको क्रमले यता उता भयो। अनि त्यसपछि अब यो चाहिँ के अरे त्यो विद्रोहको माहौललाई चाहिँ पार्टीले क्याच गरेर चाहिँ विद्रोहको रूप दिनुपर्छ भन्ने मान्यता राखेको थियो होइन। त्यसमा चाहिँ अब पार्टीको संयोजनकारी भूमिका चाहिँ राम्रो भएन। उही हामी चाहिँ के अरे कमान्डर भएको नाताले अब के अरे राजनैतिक नेतृत्वले भनिसकेपछि आदेश पालना गर्ने टाइपको मात्रै भयौँ हामी होइन। त्यो क्रममा चाहिँ अब के अरे यो सुन्धारामा चाहिँ के अरे प्रहरीमाथि आक्रमण गर्ने क्रममा चाहिँ मेरो यस्तो भएको हो, मेरो आफ्नो दुर्घटना चाहिँ होइन।
हजुर हजुर हजुर
दुर्घटना त के भनौँ त्यसलाई, अब युद्धमा भएको घटनाको रूपमा लियौँ त्यसलाई होइन।
हजुर
त्यो के अरे ग्रेनेड ठ्याक्कै कस्तो खालको थियो भन्नु होला भने भक्तपुरको चाहिँ देवेन्द्र श्रेष्ठ भन्ने, उहाँको नाम चाहिँ दिवाकर हो, उहाँ चाहिँ प्राविधिक प्रमुख हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ आफैले बनाउनु भएको एलकेडी भन्ने थियो क्या, एलकेडी भन्ने ग्रेनेड थियो।
हजुर
त्यो ग्रेनेड चाहिँ कस्तो भने त्यसले हाम्रा मान्छेहरू आफैलाई चाहिँ बढी क्षति गरायो क्या। त्यसमा कस्तो खालको एउटा सिस्टम थियो भने आवाजले चाहिँ त्यो पड्किने, तपाईँले हात प्याटो गर्नु भने त्यो आफै पड्किन्थ्यो क्या, पिन हुन्थ्यो होइन, तर त्यो पिन निकालेर आवाजले चाहिँ त्यो पड्केर चाहिँ त्यो दुर्घटना भयो क्या होइन। त्यो त्यसपछि चाहिँ अब के अरे बिएनबी हस्पिटलमा उपचार गराएँ, करिब करिब 16 दिन जति म त्यहाँ बसेँ। त्यसपछि मैले करिब करिब 7-8 महिना चाहिँ तपाईँको रेस्ट गरेँ। रेस्ट गरिसकेपछि अब 58 सालमा चाहिँ तपाईँको युद्धविराम भयो होइन। युद्धविराम हुँदाखेरिमा चाहिँ तपाईँको म चाहिँ विद्यार्थी जिल्ला कमिटीको सैन्य प्रमुख भएर काम गरेँ। सैन्य प्रमुख भएर काम गरिसकेपछि अब त्यसपछि त्यही क्रममा चाहिँ तपाईँको युद्धविराम भङ्ग भयो। युद्धविराम भङ्ग भइसकेपछि अब मङ्सिर 11 गते सङ्कटकाल लागू भयो। सङ्कटकाल लागू भएपछि धेरै मान्छे समातिए, रविन्द्र श्रेष्ठ, रवि लगायतका धेरै मान्छेहरू समातिए। समातिने क्रममा चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ तितरबितर भए। त्यो बेलामा चाहिँ म चाहिँ तपाईँको के अरे चारवटा ऊ बनाएको थियो काठमाडौँमा, चारवटा इलाका बनाएको थियो। त्यो एउटा इलाका यो थानकोटदेखि तपाईँको दक्षिणकालीसम्मको इलाकाको इन्चार्ज थिएँ म त्यो बेलामा।
तपाईँ पक्राउ चाहिँ कहिले पर्नुभयो भने 3 महिना भन्नुभएको थियो अघि।
पक्राउ यस्तो छ, म चाहिँ पक्राउ परेको चाहिँ ठ्याक्कै कस्तो भन्नु होला भने म 55सम्म चारचोटि परिसकेको थिएँ, पर्दै छोड्दै।
होइन, यो पक्राउ चाहिँ यो कुन बेला तपाईँले जुन उजुरी दर्ता गर्नुभयो नि
मैले त 61मा हो मेरो त पक्राउ परेको, म भन्दैछु त्यो विषयमा पनि होइन।
3 महिना।
अनि त्यसपछि म चाहिँ के अरे त्यो बेलामा सबै विद्यार्थी अब मजदुरहरू सबै एकै ठाउँमा लिएर आएर सङ्कटकाल लागेपछि मलाई चाहिँ यो थानकोटदेखि अब दक्षिणकालीसम्मको इलाकाको इन्चार्ज भएर काम गरेँ। अनि त्यसपछि मलाई यो इलाका हटाइयो अनि 9-10वटा बनायो। त्यसपछि म 9 महिना म डिस्कन्ट्याक्टमा बसेँ। हेर्नुहोस्, म डिस्कन्ट्याक्टमा बसेँ भन्दा नि मलाई डिस्कन्ट्याक्टमा राख्यो क्या। 9 महिनासम्म डिस्कन्ट्याक्टमा राखेपछि म जबरजस्ती चाहिँ के अरे उता धादिङ मकवानपुरको जुन त्यो 6 नम्बर जिल्ला भन्ने थियो त्यो बेलामा म त्यतातिर गएँ। त्यतातिर गएर चाहिँ जिल्ला सेक्रेटारिएट सदस्य र चाहिँ के अरे प्लाटुन कमिसार भएर काम गरेँ म। त्यसपछि म चाहिँ के अरे 60 सालको असोजतिर भक्तपुरको संयोजक भएर आएँ।
हजुर
संयोजक इन्चार्ज सेक्रेटरी अब एउटै हुन्थ्यो के अरे होइन। त्यसपछि त्यता भक्तपुरमा आएँ म चाहिँ उता काभ्रेबाटै आएँ। अनि त्यसपछि तपाईँको 61 असोजतिर फेरि म ललितपुरको संयोजक भएँ। ती संयोजक हुने क्रममा चाहिँ म 61 पुस 20 गते चाहिँ उसबाट एरेस्टमा परेँ म। यो ठ्याक्कै भोटाहिटी र वीर हस्पिटलको त्यो भित्री बाटो छ नि, त्यो भित्री त्यो असनपट्टिको होइन कि तल बिचको त्यो बाटोबाट चाहिँ म एरेस्ट परेँ त्यहाँ होइन।
हजुर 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 यता
त्यहाँबाट एरेस्ट परिसकेपछि मलाई अब हामीलाई लाग्छ ठ्याक्कै एक्चुअली थाहा छैन होइन, तर पनि हामीलाई त्यो सामाखुसीको चाहिँ यो प्रहरीकै एउटा इकाइ छ त्यहाँ होइन, त्यहाँ चाहिँ लगेर हामीलाई 38 दिन त्यहाँ राख्यो, कोहीसँग सम्पर्क सम्बन्ध नदिकन आँखामा पट्टी बाँधेर राख्यो। अनि त्यसपछि अब त्यस सम्भवतः हामीलाई त्यो बेला मार्थ्यो होला मार्ने नै थियो।
हजुर
करिब करिब हामी त्यहाँ कति थियौँ भने 22-25 जना थियौँ होला त्यहाँ होइन। त्यहाँ मार्थेन होला ठ्याक्कै। कस्तो भने माघ 19 को घटना ज्ञानेन्द्रले गरेको रहेछ होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ मात्र के म्यासेज दिन खोजिएको रहेछ भनेर भन्दाखेरिमा मैले तेरो मान्छेहरूलाई मारेको छैन है भनेर के अरे ज्ञानेन्द्रले चाहिँ प्रचण्डलाई या चाहिँ तत्कालीन विद्रोहीलाई चाहिँ म्यासेज दिन खोजेको जस्तो हामीलाई फिल भयो क्या। पछि माघ 28 गते हामीलाई हनुमान ढोका लिएर हो, माघ 28 गते, पुस 20 गते समात्यो, माघ 28 गते हामीलाई हनुमान ढोका लिएर आयो। त्यो बेलासम्म हामीलाई कसैसँग भेटघाट गफसफ, हामी भित्रै पनि आँखामा पट्टी बाँधेको हुन्थ्यो, पछाडि हात बाँधेको हुन्थ्यो होइन। त्यसरी चाहिँ तपाईँको 28 त्यो 38 दिन चाहिँ हामीलाई केही गर्नै दिएन होइन, बोलचाल पनि गर्न दिएन होइन। दिसा पिसाब गर्न पऱ्यो भने उही पुलिसका हो कि आर्मीका हुन् तिनीहरूलाई नै भन्न पर्थ्यो होइन, उनीहरूले नै समाएर लगिदिन्थ्यो, आफू खुसी जान पनि पाइँदैन थियो। अनि त्यसपछि माघ 28 गते हामीलाई हनुमान ढोका लिएर आयो। हनुमान ढोका लिएर आइसकेपछि नि हामीलाई लामो समय कसैलाई भेटघाट गर्न दिएन, कसैलाई पनि भेटघाट गर्न दिएन।
घर परिवारलाई पनि यातना पनि दिन्थ्यो कि?
यातनाको त के कुराकानी गर्नुहुन्छ र नि? म त के भन्छु भने कुनै पनि सशस्त्र समूहको कब्जामा परिसकेपछि उनले दिने यातना त त्यो तपाईँहरूले अनुमानै नगर्नु होला। कुनै पनि खालको के अरे हामी समाजको लागि देशको लागि गर्ने भन्नेहरूले पनि तपाईँको यातना त सबैले अमानवीय नै दिन्थ्यो। हेर्नुहोस्, तपाईँको आँखापट्टि बाँधेको छ, हात बाँधेको छ होइन। अब हामीलाई अब थाहा नभएको कुरोहरू बक्न लगाउने कि थाहा नभएको कुराहरू पनि बक्न लगाउने, यस्तो खालको चाहिँ यो यातना त सबैको अमानवीय नै हुन्छ। हेर्नुहोस्, अब हनुमान ढोकामा धरी लिएर आएर 10 दिन अब दैनिक नै चाहिँ तपाईँको यातना दियो। हेर्नुहोस्, दैनिक यातना, फलानु कहाँ छ भनेर सोध्ने होइन, फलानु तँसँग यति हतियार थियो खै भनेर भन्ने होइन, तँसँग यति पैसा थियो खै भनेर भन्ने होइन। त्यो यातनाको त केही हिसाब किताबै भएन। हेर्नुहोस्, तपाईँको त्यहाँ हामीलाई हनुमान ढोकामा करिब भेटघाट गर्न दियो त्यहाँ चाहिँ होइन। अनि त्यसो भएको हुनाले अब त्यहाँबाट म के अरे चैत 61 चैतको मसान्तिको दिन चाहिँ हामीलाई चाहिँ के अरे यता नखु कारागार चलान गर्यो। त्यसपछि चाहिँ अब सबसँग सामान्य ढङ्गको भेटघाट आरामसँग बस्यो। अनि 63को जनआन्दोलन अब सिद्धिएपछि हामी नखु कारागारबाट 65 जना करिब करिब होला, 65 जना चाहन्छौँ हामी छुट्यौँ त्यहाँबाट। 63 कि 65 यहाँ त्यो ऊ पनि छ सबै मसँग, त्यतिजना छुट्यौँ। त्यो छुटिसकेपछि अब म लगायतका साथीहरूलाई चाहिँ अब हामीलाई धेरैलाई कारवाही गर्यो पार्टीले। कारवाही गरिसकेपछि म करिब करिब 65सम्म कारवाहीमा रहेँ होइन। 65सम्म कारवाही रहँदाखेरिमा 60 जना रहेछ। 65 सालसम्म कारवाहीमा रहँदाखेरिमा अब त्यस्तो पार्टीभित्र त्यस्तो ऊ चाहिँ केही भएन के अरे
किन चाहिँ कारवाही गर्यो पार्टीले चाहिँ?
कारवाही यस्तो जेल परिसकेपछि तैँले यो गरिस् ऊ गरिस् भनेर चाहिँ कारवाही गर्ने चलन थियो नि। एक पद घटुवा गर्ने, केही नगरे भए पनि एक पद घटुवा गर्ने जेलबाट फर्किसकेपछि होइन। अनि केही अब यताउता केही भए भए अनि कारवाही गर्ने क्या, त्यस्तो चलन थियो होइन। त्यो भएको हुनाले अब त्यसपछि 65 पछि प्रचण्ड प्रधानमन्त्री भइसकेपछि 65को वैशाखबाट मैले व्यापार सुरु गरेँ। म चाहिँ के अरे पानी तताउने सोलरको चाहिँ व्यापार गर्थेँ होइन। 70 सालसम्म मैले त्यो काम गरेँ र म कुनै पनि पार्टी कमिटीमा बसेर काम गरिनँ। अहिले के अरे 73 लागिसकेपछि चाहिँ अब यो प्रचण्डकै पार्टीमा एकताको सिलसिलामा जाँदाखेरिमा अब यी ठुलो 1000 1500 कतिजना भन्छन् के अरे होइन, यसको केन्द्रीय सदस्य भएर अहिले चाहिँ काम गरेको छु म होइन। जिम्मेवारी चाहिँ दिइसकेको छैन होइन। अब यो बिचमा चाहिँ तपाईँको कैयौँ चिजहरू जो स्थानीय लेभलबाट गर्नु काम पर्ने कामहरू गरिराखेको छैन, पार्टी कमिटीले पनि गरिराखेको छैन होइन। अब तपाईँको अब युद्ध गर्छु भन्नेहरूलाई नि मैले चाहिँ के भन्ने गरिरहेको छु नि, हामी जस्तो पीडितहरू अरू नथप है। जस्तै विप्लवका मान्छेहरूलाई मैले यही भनेको छु हेर्नुहोस् होइन, तपाईँहरूले युद्ध गर्ने हो भने अहिलेसम्मको युद्ध किन असफल भयो त्यो पनि भन्नुपर्छ होइन, र सम्पन्न गरेर टिकाउन सक्छ कि सक्दैन त्यो पनि भन्नुपर्छ। यदि त्यो होइन भने हाम्रो जस्तो ल्यान्डलक कन्ट्रीमा यो युद्ध सम्पन्न गर्न सकिन्न, मुक्ति आन्दोलन सम्पन्न गर्न सकिन्न। त्यसकारण र हामी जस्ता चाहिँ के अरे पीडितहरू थप्ने काम मात्रै हो, त्यसकारण यो बन्द गर भनेर भनेको छु मैले।
यिनीहरूको हकमा। अनि त्यसपछि अब त्यो सत्य निरूपणहरूलाई पनि मैले चाहिँ भनेको कुरो यही नै छु कि तपाईँहरूले सत्य तथ्य गर्नु होला, त्यो तपाईँहरूको पाटो भयो। तर मुख्य कुरो के हो भने हामीले पनि हिजो माओवादीले मारेका मान्छेका परिवारलाई होइन, के अरे माओवादी बनेर चाहिँ मरेका परिवारभित्र के चाहिएको छ त भनेर मैले प्रत्यक्ष सम्बन्धित व्यक्तिहरूलाई सोद्धाखेरिमा हामीलाई राज्यले हाम्रो अवस्था अनुसार पहिचान दिएर व्यवस्थापन गरिदिए पुग्छ, अरू केही चाहिएको छैन हामीलाई। मेरो करोड चाहिँ हिजो माओवादीले लुटेको थियो, कहाँ पाउँछु मैले? अब पाउँदिनँ होइन। मेरो छोरा या छोरीलाई चाहिँ के अरे हिजो माओवादीले मारेको थियो, अब त फर्केर आउँदैन, या बेपत्ता बनाएको थियो, अब त्यो फर्केर आउँदैन। त्यस कारणबाट हामीलाई राज्यले पहिचान दिए पुग्छ र हाम्रो अवस्था अनुसार एकदम कमजोर राम्रो अवस्था, करोडपति या चाहिँ के अरे राम्रो व्यवसाय गरेर चाहिँ घर परिवार धान्न सक्ने छ भने हामीलाई व्यवस्थापन पनि चाहिएन होइन। तर हाम्रा परिवारहरू, हामीसँग आश्रित व्यक्तिहरू त्यस्तो कमजोर अवस्थामा छन् भने उनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिन पर्छ।
हजुर, तपाईँले चाहिँ यो उजुरी सत्य निरूपणमा चाहिँ कसको विरुद्ध हाल्नु भएको छ? कोही किटानी हो कि?
अब किटानी भनेर मैले चाहिँ ठ्याक्कै त्यस्तो व्यक्तिको नाम तोकेर गरेको छैन, तर मैले चाहिँ मात्र के भनेको छु भने मलाई हिजो तत्कालीन अवस्थामा जो आस्थाको आधारमा समाइयो, म फलानु भएको नाताले समाइयो, मैले कुनै अपराध व्यक्तिगत रूपमा मैले अपराध गरेको थिइनँ, म सहभागी थिइनँ, यहाँसम्म कि मैले वक्तव्यसम्म निकाल्न सकेको थिएन होइन, निकालेको थिइनँ।
हजुर।
तर पनि मलाई जस्तै ज्यान केस लगाइएछ, अपहरण केस लगाइएछ होइन, विस्फोटन गर्ने अब केसहरू लगाइएछ। मसँग 22वटा केस छ हेर्नुहोस् होइन, मसँग फाइल पनि छ यहीँ होइन, 22वटा केस छ। त्यस कारणले यो मलाई मैले हिजो चाहिँ के अरे नेतृत्व भएको आधारमा मलाई यसरी केस लगाइएको कारणले गर्दाखेरिमा जस्तै अब के अरे म जुन बेलामा एरेस्ट भएको थिएँ होइन, जुन बेलामा चाहिँ मलाई जे जे गरिएको थियो त्यस बेलाको चाहिँ मन्त्री परिषद होइन, प्रहरी प्रमुखहरू, सेना परिचालन भएको अवस्थामा चाहिँ के अरे सेनाको तात्कालीन चाहिँ के अरे कमान्डरहरूको चाहिँ अप्रत्यक्ष रूपमा मैले यसरी चाहिँ उनीहरूको विरुद्धमा भनेर त्यसरी उजुरी हालेको छु चाहिँ।